बालुवाटार स्थित सरकारी जग्गा हडप्न गरिएको कीर्ते श्रृङ्खलाको छानबिन पनि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले सकेको छ। ठूला र जटिल अपराधको अनुसन्धान गर्ने सीआईबीले प्रतिवेदन सरकारलाई बुझाइसकेको छ। ललिता निवासको जग्गा हडप्न नक्कली कागजात तयार पार्ने विरुद्ध फौजदारी मुद्दा चलाउने योजना सीआईबीको छ।
जघन्य र गम्भीर प्रकृतिको अपराधको अनुसन्धान गर्दै आएको सीआईबीले बालुवाटार स्थित सरकारी जग्गा व्यक्तिले हडपेको अनुसन्धान गर्ने जिम्मेवारी पनि पाएको थियो। गत साता करिब 9 महिना लामो अनुसन्धान सकेर 65 पृष्ठ प्रतिवेदन सरकारलाई बुझाइसकेको छ। सीआईबीले सरकारी जग्गा व्यक्तिको बनाउन भूमिका खेल्नेहरूमाथि केन्द्रित रहेर अनुसन्धान गरेको हो। 2018 सालदेखिका कागजात पल्टाएको सीआईबीले नक्कली मोही तयार पारेर सरकारी कागजात नै कृत्य बनाएर बिक्री भएको निष्कर्ष निकाल्दै ठगी र कृत्य गरी दुई प्रकारका फौजदारी मुद्दा चलाउने योजना बनाएको छ।
अब यो हाम्रो रिपोर्ट बुझाएको छौँ, त्यसअनुसारको अब यो यसमा कम अब आपराधिक तत्त्वहरू हेर्ने कामहरू भएको छ। त्यो कम्पोनेन्ट भएपछि हामी यसमा लान्छौँ। त्यो संलग्न भएको त हामीलाई सबैलाई आवश्यक कानुनी दायराभित्र ल्याएर जान्छौँ। अब यसमा नेपाल प्रहरीले पाउने गर्ने भनेको मेन अनुसूची 1 भित्रको मुद्दा हो। त्यसमा विशेष गरी किर्ते र ठगी हुन्छ। त्यो सम्बन्ध देखेको कम्पोनेन्टमा हामी आवश्यक कारवाही सुरु गर्छौँ।
मुख्यतः 10 जनालाई अभियुक्त बनाएर 10 दिनभित्र मुद्दा चलाउने सीआईबीको तयारी छ। नक्कली मोही मार्फत सबैभन्दा पहिले शोभाकान्त ढकाल अधिवक्ता रामप्रसाद सुवेदीले खरिद गरेर अन्यलाई बिक्री गरेको अनुसन्धानबाट खुलेको छ। नेपालमा हुँदै नभएको व्यक्तिलाई मोही बनाउने, त्यसलाई सदर गरेर जग्गा टुक्रा पार्ने, नापी र पास गर्ने मालपोतका अधिकृतहरू विरुद्ध पनि कृत्यमा मुद्दा चलाउने सीआईबीको निष्कर्ष छ। फरक फरक निकायका व्यक्तिको भूमिका देखिएको र 2018 सालदेखिको दस्तावेज हेरेर सहभागी सरकारी अधिकृतको भूमिका प्रष्ट पार्नुपर्ने भएकोले अनुसन्धानमै समय लागेको सीआईबीको भनाइ छ।
सबैलाई चाहिँ हामीले तुलनात्मक रूपमा हेरेर त्यसलाई चाहिँ लिङ्क भएको काम कारबाहीको दस्तावेजहरूको आधारमा हामीले अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यो दस्तावेज जुटाउन नै टाइम लाग्छ र त्यो बेलामा कारोबार गरेको त्यो जो जो चाहिँ सरोकार व्यक्तिहरू हुनुहुन्थ्यो त्यो व्यक्तिहरूसँग पनि एकचोटि बुझ्नुपर्ने हुन्छ। र पुरानो अब यो करिब 18 सालदेखिको मान्छेहरूलाई काम कागजहरू हेर्नुपर्ने हुनाले त्यो पुरानो माल कार्यालयहरूमा काम गरेको अधिकृतज्यूहरूलाई बुझ्ने, त्यसमा संलग्न भएका मोहीहरूलाई बुझ्ने, जग्गा धनीलाई बुझ्दाखेरि सबैलाई जुटाउँदाखेरि समय लाग्यो।
बालुवाटार जग्गा प्रकरणमा सीआईबीले ठगीमा पनि मुद्दा चलाउन सक्ने निष्कर्ष निकाले पनि पीडितको जाहेरी भने आइसकेको छैन। सरकार नै पीडित बन्ने कि खरिद गर्नेलाई पीडित देखाउने भन्नेमा सीआईबी प्रष्ट छैन। जग्गा किन्नेलाई पीडित देखाउने हो भने नेकपा महासचिव पनि त्यही कोटीमा पर्नेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।